म हिजो मात्र पोखरा आइपुगेँ र कन्दराको आफ्नै एउटा यात्रा छ अहिले, पहिला घरदेश अनि परदेश भन्ने विगत एक वर्ष यही ठाउँमा बाट हामीले आफ्नो यात्राको थालनी गरेका थियौँ र त्यो यात्रा अहिले पनि अनवरत रूपमा चलिरहेको छ। मैले यो कुरा गर्दै गर्दा सन्दर्भ चाहिँ नि पोखराको 90को दशकको हाम्रो जुन त्यो विरासतको कुरा गरिरहेका छौँ, त्यति बेलाको माहौलको अलिकति चाहिँ कुराहरू गर्न चाहन्छु। नेपालमा जब हामीले एउटा नयाँ खालको जनरको म्युजिक सुन्न थाल्यौँ, त्यसलाई हामीले पप गीत भन्यौँ पछि गएर। अनि त्यो पप गीतमा पनि विदेशी बाजाहरू, विशेष गरेर चाहिँ नि हाम्रो गीतहरूमा मादल, सारङ्गी, बाँसुरी, नेपाली मौलिक बाजाहरू बज्ने रेडियो नेपालको गीतहरू आउने क्रममा अलिकति इलेक्ट्रिक खालको साउन्डहरू जस्तै कि इलेक्ट्रिक गिटार, ड्रम्सहरू बज्न थालेपछि त्यसलाई पप गीत भन्ने हो कि। अनि त्यति बेला गाली नखाएको होइन हामीले, यो उडनठोला केटाहरू बर्खाको भेल जस्तै के के गर्छन् गर्छन्, गीत सङ्गीतलाई खतमै बनाएर फाले, यिनीहरूले बर्बाद गर्नुभयो हाम्रो नेपाली सङ्गीत भनेर गाली गरेको बेलामा पोखराले दिएको के हो भन्दाखेरि त्यही इलेक्ट्रिक ड्रम बजाएर, इलेक्ट्रिक गिटार र ड्रम बजाएर पनि मौलिक शब्दहरू, मौलिक धुनहरू, हाम्रो गाउँघरका ती शब्दहरू, ती भाकाहरूलाई हामीले ल्यायौँ भने त्यसमा नेपालीपन घुसाइयो भने आफ्नो माटोको गन्ध आएपछि त्यो गीत नेपाली हुन्छ र त्यसलाई चाहिँ नि कालान्तरमा लोक पप अथवा पप गीत भनेर आज पर्यन्त त्यही नै नामले चाहिँ नि त्यो एउटा जनर चाहिँ इस्टाब्लिस भएको छ। र त्यसको सबैभन्दा ठुलो त्यो जग बसाल्नुको ठुलो भूमिकामा चाहिँ हाम्रो पोखरेली ब्यान्डहरूको छ भन्ने कुराको सायद यहाँहरूलाई जानकारी छ होला। र त्यो माहौलमा जुन ब्यान्डको राजधानी हामीले भनिरहेका छौँ, त्यो राजधानीमा चाहिँ नि साङ्गीतिक प्रस्तुतिहरू नहुने कुरै भएन। मैले हिजो मात्रै एउटा पोस्ट गरेको थिएँ, महाशिवरात्रि फेस्टिभललाई मैले सम्झिरहेको थिएँ। यहाँ भएको सबै मेरो साथीहरू नाइन्टिजको दशकको हाम्रो भ्यागोबनको दाई, मध्याह्न, लेकाली, ब्रोसिस, अघि परिवेशको कुरा गर्नुभयो, नेपथ्य, कन्दरा, हामीहरू सबैले यस्तै खालको कार्यक्रम गर्थ्यौँ कि। त्यो बेलामा चाहिँ नि त्यो कार्यक्रम संसारभरि हेरिन्थ्यो। आजको जस्तो चाहिँ नि प्रचार प्रसारको माध्यम त्यति थिएन र त्यही विरासतलाई अहिले पोखराले किन लामो समयसम्म गर्न सकेन भन्नेको उत्तर चाहिँ यही कार्यक्रम हो जस्तो मलाई लाग्छ। र कन्दराको सवालमा चाहिँ अहिले हामीले भर्खरै चारवटा देशको यात्रा सकेर हामी नेपाल फर्केका छौँ र देश विदेश जहाँ गए पनि, जता गए पनि नेपालीले खोज्ने नेपाली माटो नै हो, नेपाली गीत नै हो। र हाम्रो आफ्नो कन्दराको सवालमा चाहिँ नि हामीले विदेश यात्रा जति गरे पनि पहिलो प्राथमिकता चाहिँ घर नै हो र त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रमको लागि विशेष समय निकालेर हामी आएका छौँ। भोलिको पर्सिको कार्यक्रम हुन्छ, त्यसपछि एक दुईवटा अरू घर देशको कार्यक्रम गरेर फेरि हाम्रो परदेशको यात्रा चाहिँ अझै जारी नै छ। Thank you.
राम्रो प्रश्न हो। अब कहिले कहिले हाम्रो जीवनमा एउटा ठहराव त्यो यता पनि नबग्ने उता पनि नबग्ने त्यस्तो समय पनि आउँदो रहेछ। अनि हामीले त्यो देखिसक्यौँ। अब फेरि त्यसलाई त्यो जमेको ठाउँबाट फुटेर फेरि बग्ने बेला आएको छ भनेर यो नाइन्टिजको यो प्रोग्राम पनि एउटा उदाहरण हो है। अनि मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ अब गीतहरू बनाउँदै राख्दै राख्दै गरेको छु मैले है। अनि अस्ति भर्खरै एउटा युकेबाट एउटा भाइले दाइ एउटा गीत चाहिँ म भेल गर्छु यतैबाट भनेर अब नयाँ गीतहरू बिस्तारै बिस्तारै अब लन्च हुँदैछ। अनि अब जे होस्, अब यो प्रोग्रामले हामीलाई अब एक प्रकारले पेट्रोल हाल्ने काम गरेको छ है। रित्तिसकेको बाइक जस्तै भइसकेको थियो पोखरामा, पेट्रोल सिद्धिसकेको बाइक जस्तै भइसकेको थियो। अब फेरि पेट्रोल हाल्ने काम हाम्रो के अरे गण्डकी प्रज्ञा प्रतिष्ठान र हाम्रो कलाकार सङ्घ नेपालले गरेको छ। यसमा हामीलाई साथ दिने हाम्रो अशोक पालिखे दाई जस्तो दिग्गज पोखराका व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन। अब यसरी नै साथ सहयोग पाउँदै गयो भने हामी भविष्यमा फेरि पोखरालाई राजधानी थियो, राजधानी नै बनाएर राख्नेछौँ। हस् त, धन्यवाद।
सबैलाई नमन। कति प्रश्न सबैलाई लागू हुन्छ, कसैलाई लागू हुँदैन है तपाईँहरूको प्रश्न। जस्तै अब म खुसी छु यो कार्यक्रम मार्फत मेरो समूह मध्याह्न तपाईँहरूले सम्झिनु भयो र फेरि रेजुरेक्सन भन्छ नि, एउटा पुनर्जन्म जस्तो भएको छ मेरो मध्याह्न चाहिँ। मेरो ब्यान्ड पनि अति उत्सुक छन्, मेरो कुमार, अजय, हाम्रो ब्यान्डको साथीहरूले भनौँ न यो कार्यक्रम मार्फत जब खबर आयो मध्याह्नलाई सम्झिनु भयो हाम्रो पोखरा साङ्गीतिक कलाकार सङ्घले, अनि सामेल गरेको सुन्दा देख्दा हामी एकदम खुसी छौँ। र धेरै वर्षपछि, लगभग लगभग 20-22 वर्षपछि फेरि कुमार पनि हामीसँग आउनुभएको छ।
अब मेरो यात्रा त तपाईँहरूलाई थाहै छ, म कन्टिन्यू म्युजिकमा छँदैछु। पहिला मध्याह्न को कर्ण भन्थे, पछि कर्णदासको मध्याह्न भनियो, फेरि म एक्लै पनि हिँडेँ यात्रा, लामो यात्रा गरेँ, अहिलेसम्म गरिरहेको छु। अब हिजो पनि मेरो गीतहरू कन्टिन्यू आइ नै रहेको छ। कहिले देशलाई सम्झिन्छु, कहिले माया प्रेमलाई सम्झिन्छु, कहिले समाजको कुराहरूलाई सम्झिरहेको छु। मैले दिनुपर्ने, मैले सकेसम्मको म्यासेजेबल होस् वा जीवनका उतार चढावका गीतहरू मैले ल्याइ नै रहेको छु। हो, कुनै गीतले धेरै माया पाउँछ, कुनै गीतले थोरै माया पाउँछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तरै पनि यस्तै यात्रा गर्दै जाँदाखेरि मैले लगभग लगभग 1200 जति गीत गाइसकेँ। अब मेरो यात्रा त अविरल छ, हिजो पनि थियो, आज पनि छ, भइरहनेछ जबसम्म यो सासले आवाज छोड्दैन वा यो सासले सास नछोडेसम्म यो जीवनले तबसम्म रहिरहनेछ। मेरो प्रण नै यही छ। मैले अरू केही पनि गरिनँ पनि, किनभने हुन त जीवन यापन गर्नलाई धेरै कामहरू गर्नुपर्छ हामीले जीवनमा, र पनि सङ्गीत नै मेरो एक किसिमले मलाई डोर्यायो सङ्गीतले र यहाँसम्म आएको छु। त्यसले गर्दा हामी सधैँ गरि नै रहनेछौँ। म त मेरो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने म गरि नै रहनेछु। जबसम्म सङ्गीतको बाटो छ मेरो लागि म गरि नै रहनेछु र गर्दैछु। तपाईँहरूको आशीर्वाद पाइरहेको छु। यो माया सधैँ पाइरहँ, यही नै आशा छ। धन्यवाद।
नमस्ते, मेरो नाम नवीन गुरुङ, म लेकाली ब्यान्डसँग आबद्ध छु। सर्वप्रथम त तपाईँहरूलाई, पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद, अनि गण्डकी प्रज्ञा प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद, अनि पोखरा कलाकार सङ्घलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले ब्याक टु नाइन्टिज कार्यक्रमको एउटा खाका ल्याएर हामीलाई फेरि यही स्टेजमा उभ्याउने जुन जमर्को गर्नुभएको छ, यसले हामीलाई ऊर्जा दिएको छ, मलाई पनि ऊर्जा दिएको छ। मेरो आफ्नै बारेमा भन्नुपर्दा त म सोखले लागेको मान्छे हो। सङ्गीत मेरो पेसा होइन, म गाउने बजाउने चाहिँ गर्छु। म सोखले, मलाई एकदमै हबी हो मेरो, एकदमै मनपर्छ। म गीत पनि लेख्छु, गाउँछु पनि, स्टिल लागिरहेको छु। यसले फेरि ऊर्जा दिएको छ मलाई। हेरौँ भविष्यमा फेरि नयाँ गीतहरू आउँछ कि, आशा गरौँ। अब यही भन्न त सकिनँ। यहाँहरूलाई फेरि पनि धन्यवाद, नमस्ते।
जति पनि प्रश्नहरू आएको छ, त्यो सायद त्यो सबै प्रश्नको मैले जवाब त दिन सकिन्न होला होइन, तैपनि यो हाम्रो देउराली ब्यान्डको चाहिँ जुन यता देउराली ब्यान्डको चाहिँ म एउटा सिङ्गरको नाताले यो नाइन्टिजमा चाहिँ खालि त्यही पुरानो गीत मात्र गाउने हो कि भन्ने कुरा पनि आयो होइन। अब हामीले चाहिँ के गर्ने कोसिस गर्दैछौँ भने नाइन्टिजमा गीतहरू जुन जन्मियो, जुन चाहिँ फेमस भए, त्यो गीतलाई नै हामीले चाहिँ दर्शकहरू सामु हामीले गाउने हो, दर्शकले मन पराएको गीतै गाउने हो। त्यो बाँकी चाहिँ हामीले चाहिँ अरू गीतहरू पनि हामीले चाहिँ अब रेकर्ड गराएका छौँ, गाएका छौँ। कतिपय गीतहरू दर्शकवृन्दहरूले मन पराउँछन्, कसैले मन पराउँदैनन्। अब मन पराएको गीतलाई चाहिँ अब दर्शकहरूले मन पराएको गीतलाई मात्र गाइन्छ, किनभने अब हामीले त अब जुन जतिवटा गीत गाए पनि त्यो चाहिँ हाम्रो आफ्नो छोराछोरी सरह नै हामीले मानिरहेको हुन्छ क्या। त्यो गीतहरू सबै आफ्नो सन्तान सम्झेर मानिरहेको हुन्छौँ। तर चाहिँ दर्शकको चाहना चाहिँ चलेको गीत मात्र, दर्शकले जे चिज जुन गीत मन पराउनुहुन्छ त्यही गीत नै हामीले चाहिँ अब उहाँहरूसम्म पस्किने हो होइन। अब त्यस्तै नाइन्टिजमा त्यो कुरा भयो। त्यसपछि पनि के गर्ने, के गर्दै हुनुहुन्छ, यही मात्र पस्किने हो कि अरू पनि केही छ भन्छ। हामीले नाइन्टिजमा चाहिँ अब नाइन्टिज भन्ने बित्तिकै 50देखि 52 53 सालको चाहिँ हामीले गीतहरू रेकर्डिङ गरिसके। त्यसपछि पनि फेरि 62 63मा नि फेरि निकालियो होइन। त्यसपछि फेरि 69 70मा पनि निकालियो। हामीले हाम्रो सबै गीतहरू रेडी नै छन् के। तर हामीलाई चाहिँ कस्तो भने त्यो गीत जति पनि गीतहरू निस्क्यो, हामीलाई चाहिँ यो अहिले जुन प्रोग्राम गर्छु त्यो प्रोग्राम यो नाइन्टिजको प्रोग्राममा चाहिँ त्यो गीत सबै हामीले चाहिँ दर्शकहरूलाई सुनाउन सक्दैनौँ कि त्यतिखेर हाम्रो समय नै हुँदैन होइन। तर त्यो गीतहरू पनि हामीले कुनै दिन यहाँहरूलाई सुनाउने छौँ। यहाँहरूले चाहिँ त्यो गीत पनि फेरि पनि यो गीत पनि राम्रो रहेछ भन्न सक्नुहुनेछ कि त्यतिखेर। अनि अहिले पनि फेरि हामीले चाहिँ अरू गीत पनि रेकर्डिङ गर्ने, अहिले नयाँ गीतहरू पनि हामीले तयार गरिरहेका छौँ। कतिपय साथीहरूले तयार गरिराख्नु भएको छ, त्यस्तै गरेर देउराली ब्यान्डले पनि तयार गरिराखेको छ। त्यही गीतहरू पनि हामी रेकर्डिङ गरेर तयार भएपछि यहाँहरू समक्ष चाहिँ हामी फेरि त्यो गीतलाई राख्नेछौँ, पस्किनेछौँ। त्यसपछि यहाँहरूको जिज्ञासा के आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ है।
जी, र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार र नमन गर्न चाहन्छु। अब साथीभाइहरूले सबैले भनिसक्नुभयो है, दुई चारवटा कुराहरू त्यो मैले पसिने बाध्य नै जनाउँछ। तर वास्तवमा सङ्गीत कहिले पनि मर्दैन है, मलाई त्यो लाग्छ। जस्तै हामी सानै छँदाबाट हामीले चाहिँ बनाएका सङ्गीतहरू हो होइन। अब मिठो नमिठो त अब पस्किँदाखेरिको चाहिँ जब हाम्रो सबै ब्यान्डहरूले गरेको गीतहरू सबै हिट छ, हिट नहुनेहरू पनि छन्। तर यो त्यति बेलाको जेनेरेसन भनेको एउटा यस्तो थियो कि अघि विवेक भाइले भन्नुभयो होइन, एउटा पोखरेली भनेको हाम्रो I think सङ्गीत क्षेत्रको चाहिँ एउटा राजधानी नै बनेको थियो। त्यो राजधानीभित्र धेरै अब उकुस मुकुस चाहिँ हामीलाई पनि भएको हो, किनभने त्यो बेलामा हामीले एउटा एल्बम झिक्नलाई बहुत गाह्रो हुन्थ्यो, हामी सङ्घर्ष गर्थ्यौँ, भैलो खेल्थ्यौँ होइन। त्यहाँबाट अब कलेक्सन गरेका पैसाहरूबाट चाहिँ हामी काठमाडौँ गएर बसेर होइन कति खर्च गरेर चाहिँ एउटा एल्बमको त्यो निकालेको त्यो जुन दिनहरू छन् अहिले मलाई अझै झझल्को आइरहेको छ। तसर्थ म यो ब्रोसिस ब्यान्डको तर्फबाट अझै भन्नुपर्दा मेरो साथीभाइहरू त सबै बाहिर छन् होइन, म मात्रै यहाँ छु। अब म एक्लैले पनि त अब मियो मात्रै भएर भएन नि त, खम्बाहरू पनि चाहियो नि टाउका उभ्याउनलाई। तर मियोले काम गर्दै गरिराखेको चाहिँ मियोबाट नै अलिअलि चाहिँ त्यो ऊर्जा चाहिँ आइराखेको छ। सङ्गीत क्षेत्र मैले छोडेको छैन, मैले दुई चारवटा गीतहरू पनि नयाँ गीतहरू पनि पस्किएको छु। सायद यो जेनेरेसनलाई भन्नुपर्दा अहिलेको बहिनीले भन्नुभयो थियो जस्तै 25को जेनेरेसनहरू सङ्गीत उहाँलाई पनि मनपर्छ, तर बेला हो उहाँले मन पराउनेको सङ्गीतको बेला अहिलेको क्रेज अर्कै छ होइन। त्यो क्रेजलाई पनि अझै हाम्रो सङ्गीत यो जुन ब्याक टु नाइन्टिजले चाहिँ गर्न लागेका कुराहरूलाई जुन हामीले पस्किन लागेका हाम्रो ब्यान्डहरूले होइन दिन लागेका गीतहरू उहाँहरूमाझ अझै यो मुटु छुने टाइपले हामीले गाउनेछौँ होइन। अब म्युजिसियन साथीभाइहरू पनि छ, उहाँहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यो म्युजिक साथीभाइहरू होइन, इन्स्ट्रुमेन्ट बजाउने साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानले पनि हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ हाम्रो पोखरा साङ्गीतिक कलाकार सङ्घलाई। अब हाम्रो अध्यक्ष भाइ गुरुङ जो उहाँको मेहनत छ, मेहनतलाई त म सलामै ठोक्छु अहिले, किनभने उहाँको चाहिँ परिश्रमले गर्दा नै हामी यो ठाउँमा उभिएका छौँ, हजुरहरू पनि उभिनु भएको छ, यो जमघट भएको छ। यसलाई यस्तो नजरले सोचिदिनु, यो हाम्रो प्रोग्राम हो, यो पोखरेली प्रोग्राम हो, यस्तो तरिकाले लेखिदिनु होइन, जुन हामीले पनि माया पाओस् र हाम्रो पुर्खाले पनि माया पाओस् र हाम्रो अहिलेको न्यू जेनेरेसनले पनि थाहा पाओस् कि हामीमा के कम छ। प्लिज यति भन्दै म यही शब्द टुङ्गाउँछु। धन्यवाद।
भास्कर ध्वज श्रेष्ठ, डिमर्चा ब्यान्ड। हामी चाहिँ अब हरेक कुराहरू होइन, सबै अब दाजुहरू भनिसक्नुभयो, मैले भने पनि त्यही कुरा हो। हामी चाहिँ डिमर्चा ब्यान्ड एकदम उत्साहित छौँ यो प्रोग्रामको लागि। अब भोलि पर्सि प्रोग्राम हुँदैछ कि डिमर्चा ब्यान्डले ब्लास्ट गर्छ, बम ब्ल्याङ्गै पड्काउँछ कि फुस्सो जान्छ त्यो चाहिँ होइन। यो भनेको ट्र्याकमा गाउने हो भने लिपसिङ गरेर पनि हुन्छ होइन, अब गरेर गाइदिए हुन्छ। अब लाइभमा जे पनि हुनसक्छ, कि यो चक्लेट बम ड्याममा पनि हुनसक्छ, फुस्सो पनि जान सक्छ। त्यो दिन हेरौँला। यही भन्दै धन्यवाद।
अब भन्ने त सबै साथीभाइले भनिसक्नुभयो होइन, अब नयाँ नौलो त केही पनि छैन। यति हो कि तपाईँहरूको साथ सहयोग चाहिन्छ हामीलाई पर्सिको दिनमा। यो प्रोग्रामलाई ऐतिहासिक गर्नु छ। यो कुरो भोलि न हिजो भएको थियो न भोलि हुनेवाला छ। मलाई लाग्दैन कि प्रोग्राम फेरि हुन्छ होला जस्तो मलाई लाग्दैन मलाई। तसर्थ जे छ गर्नु छ, पर्सि नै गर्नु छ। हाम्रो साथ पत्रकार साथीभाइ सबैले आफूको क्षेत्र आफूको तब्काबाट सबले साथ सहयोग, या 20,000 होइन कि 30,000 मान्छे आउनु पऱ्यो यहाँ। त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद है, नमस्ते ल।